दर्शकवृन्द नमस्कार। परिसंवादमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। एनटिभी कोहलपुरबाट प्रसारण भइरहने यो कार्यक्रम परिसंवादमा आज हामी आर्थिक गणनाको विषयलाई केन्द्रमा राखेर संवाद गर्दैछौँ। सरकारले विभिन्न समयमा विभिन्न खालका गणनाहरू गर्छ। यो किन गर्छ, यसले नागरिकलाई के फाइदा हुन्छ र सरकारले के उद्देश्य राखेर यस्ता गणनाहरू गर्ने गर्दो रहेछ, यी र यस्तै विषय आज हाम्रो कार्यक्रमको केन्द्रमा रहनेछन्। जिल्ला आर्थिक गणना अधिकारी हुनुहुन्छ, आर्थिक गणनाको कार्यालय बाँकेका प्रमुख समेत अवधेश कुमार शुक्ला सरसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ सर।
धन्यवाद।
आजदेखि हामी संवाद गर्दैछौँ। आजदेखि आर्थिक गणनाको आरम्भ भएको छ अभियानको। यो खास के हो आर्थिक गणना, यसले के गर्छ?
सर्वप्रथम म एनटिभी लगायत पुरुषोत्तम सरको टिमलाई धन्यवाद दिन चाहन्छु, आर्थिक गणनाको सम्बन्धमा मलाई केही कुरा राख्ने अवसर दिनुभएकोमा। गणना भन्ने बित्तिकै के हुन्छ, कुनै पनि चिजको गणना भनेको कम्प्लिट काउन्ट हो। जनगणनामा जनसङ्ख्या प्रत्येक पिपलको काउन्ट गरिन्छ भने आर्थिक गणनामा आर्थिक एकाइको काउन्ट गरिन्छ। अब आर्थिक एकाइ भनेको यहाँ हामी प्रतिष्ठान भन्छौँ, अङ्ग्रेजीमा इस्टाब्लिसमेन्ट भन्छौँ। प्रतिष्ठान भनेको के हो भन्दाखेरि कुनै एउटा फिक्स लोकेसनमा कसैको अनरसिपमा यदि आर्थिक क्रियाकलाप सञ्चालन हुन्छ भने त्यो आर्थिक एकाइ अथवा प्रतिष्ठान हो। र यो आर्थिक गणनामा हामी प्रत्येक प्रतिष्ठानमा पुगी उहाँहरूको आर्थिक विवरण सङ्कलन गर्ने काम गर्छौँ। यही नै आर्थिक गणना हो।
जनगणनामा पनि त व्यक्तिहरूको आम्दानीको सोर्स हैन, कति कमाउँछ, के गर्छ भन्ने खालको प्रश्नावली सोधिने गरिन्थ्यो। यो र त्योमा चाहिँ के फरक हुन्छ?
जनगणनामा के हुन्थ्यो, त्यो व्यक्तिको पर्सनल इन्कम सोधिन्थ्यो, तर आर्थिक गणनामा के छ, प्रतिष्ठानको। र यो प्रतिष्ठानहरू कुनै पनि देशमा खास आर्थिक क्रियाकलापलाई हामीले 21वटा इन्डस्ट्री भन्छ, त्यसलाई 21वटा सेक्टर भन्ने बुझेर हुन्छ। त्यो इन्डस्ट्रीहरू भनेको एदेखि एनएसआइसी कोड भन्छ, नेपाल स्ट्यान्डर्ड इन्डस्ट्रियल क्लासिफिकेसन, त्यसलाई 21वटा इन्डस्ट्रीमा बाँडेको छ। त्यही भित्र हाम्रो प्राथमिक भनेको कृषि क्षेत्र नै पर्छ, द्वितीय क्षेत्र भनेको म्यानुफ्याक्चरिङ र तृतीय क्षेत्र भनेको सर्भिस सेक्टर, सेवा क्षेत्र पर्छ। अब यो 21 मध्ये एदेखि चाहिँ युसम्म हुन्छ। अब त्यो एदेखि युसम्ममा हामीले चारवटा क्षेत्र छोड्दैछौँ, अटो एयुटिओ। ए भनेको एग्रिकल्चर। अब एग्रिकल्चरमा हामी कसलाई छोड्छौँ भन्दा जुन घर परिवारले कृषि गरेछ, जसलाई कृषि गणनाले गरिसकेछ। तर केही कृषि कस्ता छन् त भन्दाखेरि व्यावसायिक रूपमा रजिस्टर्ड गरेर गरेका छन्।
व्यावसायिक रूपमा,
हो, त्यो कृषिको हकमा हामी रजिस्टर्ड लिन्छौँ। अब त्यस्तै बिसिडिईमा के के पर्छन् भन्नुहुन्छ भने बी हुन्छ म्यानुफ्याक्चरिङ, उद्योगहरू, उत्पादनमूलक उद्योगहरू, होइन। अनि त्यसै गरी तपाईँको B mining and quarrying, अलिकति बिग्रियो, बी माइनिङ एन्ड क्वारिङ खानी तथा उत्खनन, सी चाहिँ म्यानुफ्याक्चरिङ उत्पादनमूलक, अघि हजुरले भने जस्तो। त्यस्तै डीमा चाहिँ तपाईँको इलेक्ट्रिसिटी पर्छ, ईमा वाटर पर्छ, एफमा कन्स्ट्रक्सन निर्माण सम्बन्धी काम गर्नेहरू, जीमा व्यापारीहरू, एचमा यातायात व्यवसायीहरू, आईमा चाहिँ त्यो इन्फर्मेसन जस्तै हजुरहरूको एनटिभी लगायत अरू टेलिभिजनहरू, मिडियाहरू इत्यादि हो। यसरी विभिन्न इन्डस्ट्रीहरू सबै बाँडेको छ र यसमध्ये हामी चाहिँ सबैको, चाहे त्यो दर्ता होस् अथवा नहोस्, ठेला व्यवसायदेखि लिएर उद्योगपतिसम्म सबै प्रतिष्ठान चाहिँ हुनु पर्यो। फेरि त्यो अघि मैले भनेको प्रतिष्ठान
व्यावसायिकमूलक रूपमा
एउटा कुनै लोकेसनमा दर्ता होस् अथवा नहोस्, एउटा कुनै लोकेसनमा कसैले आफ्नो स्वामित्व लिएर आर्थिक क्रियाकलाप गर्छ।
ओके,
एउटा ठेला व्यवसायीले प्रत्येक दिन त्यही ठाउँमा ठेला लगाइरहेछ भनेपछि उसको लोकेसन त्यही भयो, स्वामित्व त्यो ठेला व्यवसायीको छ र उसले चाहिँ आफ्नो इकोनोमिक एक्टिभिटी गरिरहेछ भने त्यसको गणना चाहिँ यहाँ हुन्छ। दर्ता हामी कसलाई खोज्छौँ? कृषिको हकमा मात्रै खोज्छौँ, अरू खोज्दैनौँ। अरू हामी अरू कहाँ जाँदैनौँ भन्दाखेरि एउटा ओ भन्ने छ त्यही एबिसिडीमा। ओ भनेको के हो? पब्लिक एडमिनिस्ट्रेसन एन्ड डिफेन्स, सार्वजनिक प्रशासन तथा रक्षा। यस अन्तर्गत सरकारी कार्यालयहरू जस्तै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, हाम्रो कार्यालय, त्यो कार्यालयमा हामी जाँदैनौँ। किन जाँदैनौँ भन्दा यसको सरकारी बजेटबाट रियल टाइम डेटा आउँछ, पुरै खर्च विवरण आउँछ, भनेपछि त्यहाँ गएर डाटा लिनुपर्ने आवश्यकता छैन। अर्को हामी छोड्छौँ तपाईँको टी। टी भनेको घर परिवारले नै रोजगारदाताको रूपमा यसो कसैले राखेछ आफ्नो बाग बगैँचा सफा गर्नलाई, घर चाहिँ घर बढार्नलाई, त्यस्ता कुराहरू क्याप्चर कहाँ भएको छन् भन्दा नेपाल जीवनस्तर सर्वेक्षणले कभर गरेछ, त्यही भएर त्यहाँ जाँदैनौँ।
अर्को लास्ट हामी छोड्दैछौँ यु भनेको इन्टरनेसनल अर्गनाइजेसनको एक्टिभिटी, जस्तै IMF, world bank, ADB, यिनीहरूको अफिसमा हामी जाँदैनौँ। किन भन्दा यिनीहरूको आर्थिक चासोको केन्द्र नेपाल होइन, विश्वभरि नै हो। यिनीहरू कुनै पनि कन्ट्रीको यिनीहरूको अब इकोनोमिक इन्ट्रेस्ट एउटै कन्ट्री हुँदैन, यिनीहरूको पुरै रिजन हुन्छ आर्थिक चासोको चाहिँ, र त्यो देशको कुल ग्राहक उत्पादनमा यिनीहरूको क्रियाकलाप आउँदैन। त्यस कारणले हामी यिनीहरूलाई छोड्दैछौँ। र यो AUT र कृषिको पार्सियल दर्ता नभएको बाहेक हामी सबैमा जाँदैछौँ र कम्प्लिट गणना गर्दैछौँ।
यसले के प्रतिफल प्राप्त हुन्छ, के छ अपेक्षा चाहिँ के हो तपाईँहरूको कार्यालयको खास?
होइन, यसमा अपेक्षा के हो भन्दाखेरि यसका 4-5 वटा हाम्रो चाहिँ प्रमुख उद्देश्यहरू छन्। पहिलो कुरो त देशकै एउटा व्यावसायिक रजिस्टर तयार हुन्छ, कुन क्षेत्रमा कति उद्योगी व्यवसायी छन् र तिनले कति इम्प्लोइमेन्ट जेनेरेसन गरेका छन्, रोजगारी कति दिएका छन्, तिनले कति चाहिँ GVA भनेको ग्रस भ्यालु एडेड कुल मूल्य अभिवृद्धि कति सिर्जना गरेका छन्, देशको अर्थतन्त्रमा तिनीहरूको योगदान कति छ सेक्टर वाइज। अझ यो डेटा न कि 21वटाको, त्यो भित्र पनि तपाईँको पालिका वडासम्मकै आउने भयो कि यो कुरो त। अहिलेसम्म हामी GDP नेसनलको निकाल्दैछौँ, प्रोभिन्सको GDP निकाल्दैछौँ, अझ त हामीले पालिकाको GDP माग बढिरहेछ अहिले अब यो सङ्घीयतामा देश गइसकेपछि। भनेपछि यसले एउटा राम्रो फ्रेम तयार गर्छ। हामी प्रत्येक पालिकाको, प्रत्येक वडाको र सेक्टर वाइज आर्थिक क्रियाकलापको डिटेल विवरण दियो भने त वडासम्म व्यावसायिक रजिस्टर तयार भयो, एउटा एकदम राम्रो डेटाबेस त्यो आउने भयो, जसले गर्दा चाहिँ तपाईँको अर्थतन्त्रको मापनको लागि चाहिँ एकदम सहज हुने भयो, योजना बनाउन सहज हुने भयो, प्लानिङ प्रोसेसको लागि सहज हुने भयो।
योजना बनाउनलाई पनि
अर्को कुरा के हुने भयो भन्दाखेरि एउटा रजिस्टर्डको स्टेटस पत्ता, कति दर्ता भएका छन्, कति दर्ता भएका छैनन्। किन भन्दा हामी ठेला व्यवसायीदेखि लिएर उद्योगपतिसम्म जाँदैछौँ भने रजिस्ट्रेसनको स्थिति के छ। उदाहरणका लागि 2075 सालमा नेपालमा पहिलो आर्थिक गणना भएको थियो। त्यस बेला लगभग 50% को हाराहारीमा रजिस्टर्ड नभएका उद्योगी प्रतिष्ठानहरू थियो।
उद्योगीहरू भेटिए,
ती प्रतिष्ठान अब अहिले कस्तो पुग्यो त अवस्था, रजिस्ट्रेसनको रेट बढ्यो अथवा के भयो, त्यो एउटा चाहिँ महत्त्वपूर्ण। त्यसले फ्युचरमा राज्यले चाहिँ कस्तो खालको पोलिसी ल्याउँदा रजिस्ट्रेसन अथवा चाहिँ फर्मालिटीलाई बढाउन सकिन्छ, किनभने अब रजिस्ट्रेसन नगर्नु भनेको इन्फर्मलै टाइपको चाहिँ अनौपचारिक कार्य चलाउनु हो।
अनौपचारिक कारोबारमा संलग्न हुनुभयो।
हजुर।
ओके, अब अहिले चाहिँ बाँकेको हकमा कुराकानी गर्ने हो भने कसरी तपाईँहरूको काम भइरहेको छ? आज त हामी संवाद गरिरहेका छौँ, तपाईँको गणकहरू सम्बन्धित फिल्डमा खटिरहनु भएको होला, के के तयारी गर्नुभयो उहाँहरूलाई पठाउनु अगाडि
अब बाँकेको हकमा सर हामीले चैत 1 गते कार्यालय स्थापना गऱ्यौँ र केन्द्रकै निर्देशन बमोजिम हामीले चैत 1 गते आउने बित्तिकै प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला आर्थिक गणना समन्वय समिति, त्यो प्रत्येक जिल्लामा छ, त्यो चाहिँ सिडिओ साहबको अध्यक्षतामा र त्यो समितिको सदस्य सचिव म, त्यसका सदस्यहरू जिल्ला प्रहरीका प्रमुख, त्यसपछि चाहिँ नगरपालिकाका चाहिँ यो नेपालगञ्ज उपमहानगरपालिकाका कार्यकारीज्यू सदस्य हुनुहुन्छ, कोलोनीका प्रमुख सदस्य हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घ, त्यसै गरी निर्माण व्यवसाय महासङ्घ लगायतका सदस्यहरू रहेको एउटा समिति गठन गरियो त्यही दिन। र त्यो समितिको निर्णयअनुसार हामी यहाँ कार्यालय स्थापना गरियो। 1 गतेकै दिन कार्यालय स्थापना गरियो। कार्यालय स्थापना गरे पश्चात हामी यहाँका 8वटै पालिकाहरूमा भिजिट गऱ्यौँ। नेपाल बाँकेको 8वटै पालिकामा त्यहाँ मेयर साहबको अथवा अध्यक्षज्यूहरूको अध्यक्षतामा त्यहाँ पालिका स्तरीय समितिहरू गठन गराउने कार्य भयो, समन्वयको काम गर्नको लागि त्यो गणनालाई प्रभावकारी।
समन्वयको काम गर्नका लागि?
र त्योभन्दा मुनि अझ वडा तहसम्मको समिति गठन गर्न हामीले ती प्रमुखज्यूहरूलाई, मेयर साहबहरूलाई चाहिँ रिक्वेस्ट गरेर आयौँ र केन्द्रको पत्र पनि उहाँहरूलाई दियो, ल हजुर अब यो अनुसारले वडामा समन्वय गरेर समिति गठन गरिदिनु पर्यो र कतिपय वडाहरूमा समिति गठन भइसकेको छ, त्यो रिपोर्ट पनि हामी कहाँ आइसकेको छ र त्यो अनुसार जाँदैछ। त्यस पश्चात हामी के गर्यौँ, केन्द्रले हामीलाई अनलाइन फारम भर्न लगाएको थियो यो सुपरभाइजर गणकहरूलाई आवश्यक सङ्ख्यामा। त्यो अनलाइन फारमको सर्ट लिस्ट केन्द्रबाटै भयो,
ए, तपाईँहरूको भूमिका भएन त्यसमा?
भएन त्यसमा।
ओके,
त्यो सर्ट लिस्ट चाहिएको दरबन्दीको दोब्बर, चाहिएको दरबन्दीको दोब्बर सङ्ख्या उहाँहरूले हामीलाई पठाउनु भयो र ती जो जो सर्ट लिस्ट भएका थिए उहाँहरूको हामी इन्टरभ्यू सञ्चालन गऱ्यौँ। यहाँ इन्टरभ्यूमा जिल्ला प्रशासन कार्यालयबाट एकजना प्रतिनिधि र त्यो समितिमा म संयोजक थिएँ र हाम्रो एकजना स्टाफ चाहिँ सहायक आर्थिक गणना अधिकारीज्यू उहाँ, हामी तिनजनाको समितिले लगभग 200 जनाको हामी इन्टरभ्यू लियौँ। र त्यो इन्टरभ्यू पश्चात अहिले नेपालगञ्जमा हाम्रो 86वटा गणक, 11 जना सुपरिवेक्षक बाँकेमा मेरिट लिस्टमा हामीले पालिका अनुसारको दरबन्दी छुट्टा छुट्टै छ र त्यो पालिका अनुसार दरबन्दी एग्रिगेटमा 86 गणक छन्, 11 सुपरभाइजर गरेर 97 जनाको टिम छ र त्यो टिमको हामी सेलेक्सन गरियो, रिजल्ट निकालियो। त्यसपछि 26 देखि 30 गतेसम्म उहाँहरूलाई तालिम प्रदान गरियो। तालिम प्रदान गरिसके पश्चात अस्ति भर्खरै 30 गतेका दिन सबै गणना सामग्री उहाँहरूलाई झोला, टोपी, छाता, प्रश्नावली, त्यसपछि चाहिँ स्टिकर लगायत जे जे चाहिन्छ गणना सामग्री सम्पूर्ण सामग्रीहरू उपलब्ध गराएर उहाँहरूलाई फिल्डमा खटाइयो र आजदेखि फिल्डमा छन्।
ओके, उहाँहरूले के काम गर्नुहुन्छ त्यहाँ गएर? अब गणनामा अब नागरिकहरूले उहाँहरूलाई के साथ दिने अपेक्षा चाहिँ के छ?
अपेक्षा के छ भन्दाखेरि यो सामान्यतया के बुझिन्छ भने जनगणनामा नागरिकहरूले सजिलै डेटा दिन्छन्, किन उहाँहरूलाई डेमोग्राफिक इन्फर्मेसन, मेरो छोरा यति छन्, परिवारमा सङ्ख्या, एजुकेसन लेभल यो छ, उमेर यति हो, आर्थिक विवरण दिन मान्छे हिचकिचाउँछन्। त्यो आर्थिक विवरण दिन हिचकिचाउने कारण के उहाँहरूलाई यो कर प्रयोजन हो कि के हो कसो हो भन्ने भ्रम छ। तर क्लियर कुरा उहाँहरूले के बुझिदिनु पर्यो भन्दाखेरि यो चाहिँ आर्थिक गणना अघि मैले भने राष्ट्रको आर्थिक नीतिका लागि हो। अझ यो आर्थिक गणनाको नारै के छ भन्दा अर्थतन्त्र मापनका लागि आर्थिक गणना। यो अर्थतन्त्रको एक्ज्याक्ट चाहिँ मेजरमेन्ट हुनु पर्यो। कुन सेक्टरले कति कन्ट्रिब्युसन गर्दैछ, कुन सेक्टरले कति इम्प्लोइमेन्ट जेनेरेसन गर्दैछ। त्यस कारणले प्रत्येक उद्योगी, व्यवसायी, शिक्षा, स्वास्थ्य जुन जुन क्षेत्रमा जो जो हुनुहुन्छ सबैले बुझ्न पर्यो यसको उद्देश्य कुनै कर अथवा अरू केही प्रयोजन होइन, बिल्कुल तथ्याङ्कीय प्रयोजनको लागि हो, जसले गर्दा राष्ट्रले सही एभिडेन्स बेस्ड पोलिसी निर्माण गर्न सकोस्, कन्ट्रीको एक्ज्याक्ट एउटा चाहिँ हाम्रो डेटाबेस तयार होस्, जसले गर्दा कुनै एउटा रिसर्चरले फ्युचरमा कुनै एउटा सर्टेन सेक्टरमा रिसर्च गर्न चाह्यो भने उसले एउटा फ्रेम त हुन्छ नि उसँग, हो त्यो फ्रेमको आधारमा उसले अझ डिटेल अध्ययन गर्न सकोस्।
फ्रेम तयार होस्,
त्यस कारणले यो महान अभियानमा तपाईँहरूले सत्य तथ्य विवरण उपलब्ध गराउनुहोस्। तपाईँहरूको व्यक्तिगत विवरण एकदम गोपनीय रहनेछ। संविधानको धारा 28 ले पनि गोपनीयताको हक भनेको छ। अर्को चाहिँ हाम्रो तथ्याङ्क ऐनको दफा 10 ले के भनेको छ भने कुनै पनि व्यक्तिगत विवरणहरू गोप्य रहनेछन् र ती उपलब्ध गराइएका विवरणहरू तथ्याङ्कीय प्रयोजनको लागि मात्रै प्रयोग हुनेछन्। तथ्याङ्कीय प्रयोजन भनेको डेटा एनालाइसिस ग्रुपमा अब हामी फलानो वडाको फलानो व्यवसायीको कारोबार यति भन्दैनौँ, फलानो वडामा यो क्षेत्रको कारोबार यति भनेपछि त व्यक्तिको आएन नि त्यहाँ, कसैको पनि आएन।
कसैको पनि आएन,
हाम्रो त यस्तो हुन्छ, यो क्षेत्रमा यो वडामा इम्प्लोइमेन्ट यति, यो क्षेत्रमा यो वडामा जीभीए यति अथवा खर्च यति, आम्दानी यति इत्यादि विवरण आउँछ, न कि कसैको इन्डिभिजुअल आउँछ। त्यस कारणले यो कुरामा ढुक्क रही यो महाअभियानलाई सफल पार्नुहोस्, अन्यथा तपाईँहरूको गलत डाटाले हजुरहरूलाई नै घाटा हुन्छ, किनभने पोलिसी नै गलत बन्न जान्छ। जब पोलिसी नै गलत बनिसकेपछि त समस्या सिर्जना भयो।
जस्तो प्रश्नावलीमा पनि कहिलेकाहीँ त कस्तो पनि टिप्पणी हुन्छ भन्नुहुन्छ मान्छेहरूले भने सिधा सिधा प्रश्नहरू पनि हुँदा रहेछन् कतिपय अवस्था। तपाईँको कमाइ कति भन्दाखेरि उसले चाहिँ आफ्नो कमाइ व्यक्त गर्न हिचकिचाउने कारणले गर्दा डाटा गलत आउने जोखिम हुन्छ। यो अवस्थामा चाहिँ अहिलेको पालि चाहिँ कस्तो खालका प्रश्नावलीहरू लिएर जानुभएको छ?
होइन, अहिलेको पालि त कस्तो छ भन्दाखेरि पहिला त हामीले उहाँहरूको पहिलो खण्डमा नाम, थर, ठेगाना इत्यादि सबै उहाँहरूको रजिस्टर छ कि छैन, व्यवसायको नाम के हो, उहाँको प्रमुख क्रियाकलाप के हो, क्रियाकलाप प्रमुख सोध्छौँ र त्यही अनुसारको हामी एनएसआइसी अघि मैले निवेदन गरेँ हजुरलाई एदेखि युसम्म उहाँ कुन सेक्सनमा पर्नुहुन्छ, त्यो सेक्सनभित्रको पनि 4 डिजिट कोड छ, त्यो 4 डिजिट कोड अनुसार उहाँको प्रमुख क्रियाकलाप के हो त्यो सोध्छौँ पहिलो खण्डमा। त्यसपछि दोस्रो खण्डमा हामी आएर उहाँहरूलाई कति छ त तपाईँको चाहिँ यहाँ कामदारको सङ्ख्या, इम्प्लोइमेन्टको लागि सोध्दैछौँ हामी। त्यो कामदारको सङ्ख्यामा पनि हामीले महिला पुरुष छुट्याउँछौँ, त्यसमा पनि स्वदेशी विदेशी पनि छुट्याउँछौँ, कति विदेशी यहाँ रोजगार छन् त भन्ने कुरा त्यो पनि त जान्नु पर्यो नि। अझ त्यो भित्र पनि हामी अपाङ्गले कति रोजगारी पाछन् भनेर त्यो टोटल सङ्ख्यामध्ये अपाङ्गता भएका कोही छन् कि छैनन्, अझ पटके ज्यालादारीवाला छन् कि कस्ता कस्ता खालका छन् भनेपछि इम्प्लोइमेन्ट सम्बन्धी कुराहरू उहाँहरूलाई सोध्छौँ। त्यो सोधिसकेपछि आर्थिक विवरणमा हजुर
ओनरलाई सोध्नुहुन्छ तपाईँहरूले? त्यो ओनरलाई सोध्नुहुन्छ, बिजनेसको ओनरलाई?
त्यही प्रतिष्ठानको ओनरलाई, उत्तरदातालाई, उहाँहरूलाई नै सोध्छौँ हामी। त्यसपछि बल्ल हामी आर्थिक विवरणमा आउँछौँ। आर्थिक विवरणमा पहिलो कलममा हामी उहाँसँग तलब ज्यालाको विषयमा सोध्छौँ, त्यो पनि पेरोलमा फिक्स मन्थली तलब खानेहरू, यो पटके ज्यालादारी एक दिन दुई दिन काम गरेर छोड्नेहरूलाई त्यो छुट्टै छ। फेरि हाम्रो रेगुलर बेसिसमा गर्नेहरूलाई तलब ज्याला सोध्छौँ, पहिला उहाँको खर्चै सोध्छौँ, तलब ज्यालामा तपाईँको कति खर्च भयो। त्यसपछि उहाँको हामीले चाहिँ त्यो व्यवसाय सञ्चालन गर्न कति खर्च भयो त, होइन?
लगानी चाहिँ लागत कति भयो,
त्यही व्यवसाय मानौँ न, एउटा चाहिँ किराना पसलले यदि बिस्कुट चाउचाउ बेच्नुहुन्छ भने त्यो बिस्कुट चाउचाउ किन्दा चाहिँ तपाईँको कति लगानी लाग्यो। त्यसपछि फेरि अर्कोतिर आएर उहाँको हामीले यो तपाईँले पसल सञ्चालन गर्दा तपाईँको पानीमा खर्च भयो होला, बिजुलीमा खर्च भयो होला, यातायातमा खर्च भयो होला, कम्युनिकेसनमा खर्च भयो होला, सञ्चालन खर्च पनि सोध्छौँ उहाँको जुन दैनिक छ अपरेटिङ कस्ट सोध्छौँ।
अपरेटिङ कस्ट
त्यसपछि बल्ल आएर हामीले त्यो किनेको सामान बेच्दाखेरिको रेट कति हो त्यो सोध्छौँ र त्यसपछि तपाईँको सर्भिसबाट आम्दानी कति भयो त भनेर त्यो सोध्छौँ। भनेपछि खर्च र आम्दानी दुइटै सोध्छौँ हामीले उहाँहरूसँग। त्यो चाहिँ हाम्रो उद्देश्य छ। र त्यो खर्च र आम्दानी सोधिसकेपछि फेरि उहाँको चाहिँ प्रमुख उहाँहरूले भोगिरहेका समस्याहरू के के छन् त्यो पनि हामी सोध्छौँ। उहाँहरूले प्रमुख तीन समस्या टिपाउनु पर्यो, किनभने त्यही अनुसारको गभर्मेन्टलाई हो मेरो देशका उद्योगी व्यवसायीले के के क्षेत्रमा कस्तो समस्या चाहिँ भोगिरहेका छन् त, ती समस्या समाधानको लागि कस्ता खालको पोलिसी ल्याउनुपर्छ भन्ने कुरा पनि एउटा इम्पोर्टेन्ट पार्ट हो। त्यस कारणले उहाँहरूसँग हामी समस्या पनि सोध्छौँ र अर्को लास्टमा उहाँहरूकोसँग सुझाव पनि लिन्छौँ, तपाईँहरूको सरकारलाई के के छ त सुझाव, के गरिदिँदा तपाईँलाई बेटर हुन्छ त यो बिजनेस सञ्चालन गर्नको लागि, त्यो कुरा पनि सोध्छौँ।
भनेको त्यति धेरै गोपनीयता भङ्ग हुने खालको जोखिम रहेन, एकदम इन्डिभिजुअल्ली धेरै समस्या पार्ने प्रश्नहरू पनि सोधिँदैन। तर यदि तपाईँहरूले प्रश्न गरिरहेको मान्छेले म तथ्याङ्क दिन्न भन्यो भने त्यसमा केही कानुनी दण्डताको केही सुविधा छ?
होइन, अब यस्तो छ, तथ्याङ्क ऐनले त के भनेको छ भन्दाखेरि तथ्याङ्क दिनु सम्बन्धित निकाय, प्रतिष्ठान, घर परिवारको दायित्व हो। नभए तथ्याङ्क ऐनमा के छ, सजायको पनि व्यवस्था छ। सजाय कस्ता कस्ता छन् भन्नुहुन्छ भने एउटा खालको जस्तै अब कसैलाई जानी जानी गलत सूचना दिने, सूचना नदेऊ भनेर अरू कुनै व्यक्तिले उक्साउने, प्रभावित पार्ने, प्रचार प्रसार गर्ने, हैन, गलत सूचना दिने, सूचना दिनलाई भनौँ न अटेरी गर्ने इत्यादि कुराहरू छ भने 20,000 जरिवाना, 1 वर्ष कैद वा दुवैको पनि व्यवस्था छ।
प्रभावित पार्ने प्रयास गर्ने।
तर यो तथ्याङ्क नयाँ 2079 को लागि 79मा भएको व्यवस्था। अर्को फेरि गणकलाई पनि त्यही अनुसारको छ फेरि कारवाहीको व्यवस्था। कुनै गणकले त्यो सूचनाको दुरुपयोग गरेमा, त्यो डेटाबेसलाई नष्ट गरेमा, हैन, अथवा उत्तरदाताले एउटा कुरा भन्यो, आफू जानी बुझी तोडमरोड गर्यो त्यो डेटालाई भनेपछि उसलाई पनि चाहिँ त्यस्तो खालको चाहिँ 40,000 रुपियाँ जरिमाना, 2 वर्ष चाहिँ कैद वा दुवै व्यवस्था रहेको छ। हो, त्यस्तो खालको चाहिँ दुवैतिरबाट छ। त्यस कारणले दुवैको दायित्व हो, यसमा सबैले आफ्नो आफ्नो दायित्व बुझ्नु पर्यो। गणकले पनि इमान्दारीपूर्वक एकदम चाहिँ राम्रोसँग प्रोफेसनल हिसाबले उहाँहरूलाई बुझाइदिएर यसको उद्देश्य क्लियर चाहिँ डेटा हामीले अनुरोध पर्चा पनि पठाएको छौँ गणकसँग, त्यो अनुरोध पर्चामा यी कुराहरू क्लियर लेखेका छन्, उहाँहरूले दिइदिनु पर्यो, त्यो अनुरोध पर्चाले गणकले बुझाउनु पर्यो र उहाँहरूले पनि उत्तरदाताले सही उहाँहरूको पनि दायित्व हो, सही सत्य तथ्य उहाँहरूकै कुरा हो त, भोलि त्यसको बेनिफिटेड उहाँहरू नै हो, हामी सबै हो के, हामी सबै हो, त्यसरी बुझिदिनु पर्यो।
जस्तो कहिलेकाहीँ कस्तो पनि गुनासो आउँछ भने एउटा कुर्सीमा एउटा कोठामा बसेर टोलको कुनै एकजना प्रतिनिधिलाई फोन गरिवरी तपाईँकोमा कति प्रतिष्ठान छन् भनेर मनगढन्त रूपमा तथ्याङ्क सङ्कलन गर्ने गरेका छन् भन्ने टिप्पणीहरू यस अघिका केही वर्ष अगाडिसम्म त्यस्ता खालका गुनासाहरू पनि आउने गर्थे। यसपटक तपाईँहरूको मोनिटरिङ पोलिसी चाहिँ कस्तो छ, मोनिटरिङ सिस्टम चाहिँ कस्तो छ?
अघि मैले सरलाई निवेदन गरेँ, मोनिटरिङको लागि हाम्रो केन्द्रदेखि सचिवज्यूको अध्यक्षतामा एउटा समिति छ, त्यसपछि हाम्रो फर्स्ट क्लास चाहिँ उप प्रमुख तथ्याङ्क अधिकारीज्यूहरूको अध्यक्षतामा समिति छ, अनि प्रदेश स्तरीय समिति छ, जिल्ला स्तरमा सिडिओ साहबको अध्यक्षतामा समिति छ, पालिका स्तरमा समिति छ, वडा स्तरमा पनि समिति छ र त्यो समितिहरूले रेगुलर रूपमा मोनिटरिङ गर्छन्। आजै अब हाम्रा चाहिँ हाम्रो टिम अहिले एकछिनपछि फेरि फिल्ड जाँदैछ। अर्को सुपरभाइजरलाई पनि हामी बाकायदा के भनेका छौँ, जति हाम्रा 11 जना सुपरभाइजरहरू छन्, तपाईँहरू वडाको समितिको समन्वयमा रहेर काम गर्ने हो। त्यो वडाको समितिलाई जहिले पनि सँगसँगै लिएर कस्तो काम के भइरहेछ, कतिको प्रभावकारी भइरहेछ, त्यो कुराको लागि गरेका छौँ। अर्को हामी online reporting system every day प्रत्येक गणकलाई युजर नेम र पासवर्ड दिएका छौँ। प्रत्येक डे उहाँले कति काम गर्नुभयो त्यो काम चाहिँ सेन्टरमा उहाँले रिपोर्टिङ गर्नै पर्यो, हामी यहाँबाट अनलाइन हेर्छौँ उहाँले काम गर्नु,
ओके, तपाईँहरू मोनिटरिङ मात्रै गर्नुहुन्छ, उहाँहरूले डाटा चाहिँ माथि पठाउने हो।
त्यो त्यसमा उहाँहरूले अपडेट गर्नुहुन्छ कि आज मैले यतिवटा प्रतिष्ठान गरेँ। अनि त्यसपछि एउटा अर्को फिचर छ गुगल प्लस कोड, त्यो सम्बन्धित पसलको उहाँले गुगल प्लस कोड चाहिँ इन्ट्री गर्नै पर्छ प्रत्येक फार्ममा।
अघि त्यो सरले भने जस्तो कुनै चौतारीमा अब बसेर उहाँले धेरै प्रतिष्ठानको टिप्नुभयो भने त प्रत्येक प्रतिष्ठानमा एउटै कोड आउनुभयो, उहाँ समातियो त, उहाँ तुरन्तै समातियो। प्रत्येक प्रतिष्ठानको अलग अलग गुगल कोड भएपछि त्यो गुगल प्लस कोडले हामी यहाँ हान्ने बित्तिकै सम्बन्धित ठाउँमा ती हाम्रा गणक पुगेन अथवा पुगेनन् त्यो कुराको क्लियर पिक्चर आउँछ।
भनेको प्लेस मिसयुज अथवा म गर्दिनँ लुकेर छलेर चाहिँ ढाँटेर तथ्याङ्क सङ्कलन गर्छु भन्ने सुविधा छैन,
हुँदैन, एकदम न्यून छ। अब कसैले होइन मेरो डेटै चलेन, इन्टरनेटै अन थिएन सर भन्ने खालको आयो भने त अब त्यो रेयरै आउला। त्यो पनि बाँकेको केसमा त्यस्तो त अब तराईमा यहाँ चाहिँ तपाईँको नेट नचल्ने भन्ने कुरै हुँदैन। अर्को हामीले उहाँहरूलाई गणकलाई सञ्चार खर्च भनेर पनि 1000 रुपियाँ सरकारले नै सुविधा दिएको छ। त्यसैको लागि त्यो प्लस कोड लेख्नलाई तपाईँ त्यहाँ पसलको डाटा टिप्ने बेला अनलाइन भइहाल्नुहोस्, अनलाइन हुने बित्तिकै त्यसको गुगल प्लस कोड आउँछ, त्यो प्लस कोड चाहिँ हानिहाल्नुहोस्। अब प्रत्येक पसलको उहाँले प्लस कोड हानिदिएपछि त त्यो प्लस कोडबाट हामी थाहा पाइहाल्छौँ नि त मेरो गणक कुन ठाउँमा कहाँ गएको थियो भन्ने कुरो त क्लियर हुन्छ।
अब नागरिकले चाहिँ कसरी थाहा पाउने उहाँ चाहिँ गणक हो भनेर?
उहाँलाई बाकायदा हामीले परिचय पत्र दिएका छौँ, उहाँको नियुक्ति पत्र छ, आर्थिक गणनाको उहाँको क्याप छ, अनि अनुरोध पत्र छ त्यो प्रत्येक प्रतिष्ठानलाई, उहाँको चाहिँ चिठी पनि छ राष्ट्रिय तथ्याङ्क कार्यालयको, हाम्रो कार्यालयको अनुरोध छ। अब यति चाहिँ भइसकेपछि त पक्कै चाहिँ चिन्नुहुन्छ होला।
अब राजनैतिक दल अथवा गैर व्यावसायिक प्रतिष्ठानहरूबाट चाहिँ कस्तो सहयोगको अपेक्षा गरेको छ कार्यालयले?
सबैले यो महाअभियानलाई सफल पार्न आफ्नो ठाउँबाट प्रचार प्रसार, समन्वय, सहयोग र यसमा सत्य तथ्य विवरण उपलब्ध गराउनको लागि एकदम सहयोग गर्ने, समन्वय गर्ने, प्रचार प्रसार गरिदिने भन्ने खालकै अपेक्षा हो हाम्रो।
तपाईँहरू चाहिँ कतिको आशावादी हुनुहुन्छ? तथ्याङ्क हुन त 100% नभए पनि त्यसको नजिकमा पुग्छ भन्ने तथ्याङ्कीय विश्लेषण हुँदो रहेछ। खास कस्तो चाहिँ अपेक्षा छ तपाईँहरूकोमा?
हाम्रो अपेक्षा त के छ भन्दाखेरि विगतको पनि हेर्दाखेरि पहिलो कुरा त पहिला राष्ट्रिय तथ्याङ्क कार्यालयले अबका दिनहरूमा के गरिरहेछ भने त्यही भनेर यो भर्खर जुन पढिरहेका +2 ब्याचलर पास गरेका बेरोजगारहरूलाई उहाँहरूलाई एकदम चाहिँ तपाईँको केही क्राइटेरियाहरू बनाएर उहाँहरूको सर्टिफिकेट र उहाँहरूको इन्टरभ्यूको आधारमा राम्रो जनशक्ति हामी छानेर एउटा बेरोजगारलाई रोजगारी दिनु सहज हो हैन।
विगतको तथ्याङ्कलाई पनि हेरौँ एकपटक।
जो अलरेडी रोजगारमा छन् तिनलाई परिचालन गर्दाखेरि अलिक कतै कतै बिजी भएर ती डेटाहरूमा अलिकति उहाँ समयमा पुग्नुहुन्न, ठाउँमा पुग्नुहुन्न, प्रभावकारिता कम हुन्छ कि भन्ने उद्देश्यले नै हामीले युवाहरूलाई परिचालन गरेको हो। अब यो भइसकेपछि यी युवाहरू पक्कै पनि म के ढुक्क छु भन्दाखेरि उहाँहरू पक्कै पनि सम्बन्धित ठाउँमा पुग्छन्। हामीले उहाँहरूलाई मजाले ट्रेनिङ दिएका छौँ, सबै कुरा बताएका छौँ। केही नयाँ फिचर्सहरू जस्तै गुगल प्लस कोड लगायतका कुराहरूमा ती युवाहरू धेरै अगाडि छन् हामीभन्दा। अहिलेका अलिकति एउटा चिज पढायो भने टेक्नोलोजी फ्रेन्डली छन्, हामीले एउटा कुरा पढायो भने त्यसबाट 5वटा फिचर हामीभन्दा अगाडि गइहाल्छन्।
टेक्नोलोजी फ्रेन्डली छन् अहिले।
त्यसले गर्दाखेरि मलाई लाग्छ कि यो सम्बन्धित ठाउँमा नपुग्ने अथवा डाटा नआउने जस्ता समस्याहरू पक्कै आउँदैनन्। त्यो कुरामा म लगभग अब भनौँ न 1-2% त मार्जिन राखेर बोल्नुपर्छ, एबभ 95% म ढुक्कै छु कि सम्बन्धित ठाउँमा पुगेर डेटा चाहिँ ल्याउँछन्। रह्यो कुरा त्यो उत्तरदाताले, समितिहरूले, सबै चाहिँ भनौँ न मिडिया लगायत उद्योगी व्यवसायी सबैले यसमा चाहिँ समन्वय र सहयोग गरिदिनु पर्यो। हाम्रै लागि हो यो महाअभियान।
कतिको अपनत्व महसुस गरेको जस्तो मान्नुभएको छ तपाईँले यसो फिल्डमा जाँदाखेरि? जस्तो राष्ट्रिय जनगणनालाई जुन रूपमा हेरिन्छ त्यो तहको महत्त्व दिएको जस्तो पाइयो त?
मैले अहिलेसम्म त देखेको छु स्टार्टिङ स्टेजमा, किन भन्दा पहिलो दिन त्यो सिडिओ साहबको अध्यक्षतामा समिति गठन हुँदाखेरि निर्माण व्यवसायी, उद्योग व्यवसायी लगायत होटल व्यवसायी, लाइन एजेन्सीहरू बाँकेका त्यहाँ समितिमा हुँदाखेरि उहाँहरूले बाकायदा आफ्नो चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो।
लाइन एजेन्सीहरू सबैको सहभागिता भयो।
त्यसपछि अस्ति भर्खरै मैले जिल्ला स्तरीय सचेतना गोष्ठी गरेँ यहाँ जिल्ला समन्वय समितिको हलमा। त्यहाँ चाहिँ लगभग 22-23 वटा चाहिँ सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बोलाइएको थियो। उहाँहरू पनि होइन यो त एकदम जरुरी चिज हो, हाम्रै लागि हो, हामी यसमा गर्छौँ भन्ने कुरा चाहिँ मा विश्वास दिलाउनु भएको छ। अब भविष्यमा हामी पनि अब भनौँ न हजुरहरूको रेडियो टेलिभिजन मार्फत पनि यी कुराहरूलाई मजाले प्रचार प्रसार गराउँछौँ। अब साथसाथै चाहिँ यो विभिन्न बैठकहरूमा समितिका चाहिँ कुराहरूमा समितिहरूले पनि यसरी चाहिँ आफ्नो ठाउँबाट सबैले प्रचार प्रसार र समन्वय सहयोग गरिदिनु भयो भने यो एकदम राम्रैसँग सफल हुनेछ।
कति समय छ यसको अवधि चाहिँ कति हो?
अवधि अब आज वैशाख 2 देखि गणक खटिया छन्, असार 7 सम्म मा उहाँहरूको डाटा कलेक्सन गर्ने अवधि छ। अनि अर्को एउटा नयाँ फिचर पनि हामीसँग छ, जस्तै ठुल्ठुला उद्योगी व्यवसायीहरू अब उहाँलाई फुर्सद छैन अथवा उहाँको एकाउन्टिङ सिस्टम एभ्रिथिङ फाइन छ अनलाइन कम्प्युटराइजमा भने ई सेन्ससको पनि व्यवस्था गरेछौँ हामी। ई सेन्ससमा हामी युजर नेम र पासवर्ड दिएर गणकलाई पठाएको छौँ।
उहाँले होइन म चाहिँ यो हार्ड कपी प्रश्नावलीमा भर्दिनँ, म ई सेन्ससमा सहभागी हुन्छु भने गणकले उहाँलाई युजर नेम र पासवर्ड दिन्छ र साथै एउटा चाहिँ कसरी कसरी लगइन गर्ने र how to fill the form भन्ने हामीले एउटा ई सेन्सस पर्चा भनेर नै गणकलाई दिएका छौँ। त्यो युजर नेम, पासवर्ड र पर्चा ती सम्बन्धित व्यवसायीलाई गणकले उपलब्ध गराउँछ र उहाँहरूले त्यो अनुसारले म आफ्नो विवरण आफ्नो गोप्य तरिकाले म आफै भर्छु भनेर चाहनुहुन्छ भने मजाले उहाँहरूले त्यसमा चाहिँ भर्न सक्नुहुन्छ।
उपलब्ध गराउनुहुन्छ।
त्यो कुरा
ए भनेको प्रविधिमा मेरो पहुँच राम्रो छ, मसँग स्किल पनि छ, म मेरो विवरण अरूलाई दिन्न, म आफै तथ्याङ्क पोस्ट गर्छु भने पनि पाएँ।
म आफै चाहिँ इन्ट्री गर्छु र प्लस एक कपी म प्रिन्ट गरेर राख्छु भन्ने चाहिँ पाएँ मैले के दिएको।
अब जाँदा जाँदै हामी लगभग अन्तिम अन्तिमतिर छौँ, आधा घन्टाको निर्धारित समय सकिन आँटेको छ। जाँदा जाँदै यो कार्यालयको प्रमुखका हिसाबले अहिलेसम्म संवादका क्रममा छुटेका मध्ये केही कुरा छन् भने कृपया।
लगभग धेरै कुराहरू कभर भइ नै सकेको छन् सर। अब अहिलेको अवस्थामा हेर्दाखेरि यो अलिकति च्यालेन्जिङ चाहिँ छ यो आर्थिक विवरण, यसलाई मैले महसुस गरि नै राखेको छु। किनभने जो कोही पनि जब आम्दानीको कुरा आउँछ अनि हामी खर्चलाई बढाउने र आम्दानीलाई घटाउने यो किसिमको एउटा भनौँ न ट्रेन्ड बसिसकेको छ ट्याक्स छल्नको लागि।
ट्याक्स छल्नको लागि
र यो चाहिँ के हो भन्दाखेरि यो एकदम डेन्जर हो। किन भन्दा यी डेटाहरूबाट म्याक्रो इकोनोमिक इन्डिकेटरहरू भनौँ न, GDP, per capita income, GNP होइन, अनि सबै खालका टुल्सहरूको लागि यो एकदम भनौँ न मास्टर फ्रेम भनौँ न, अर्थतन्त्रको एउटा मास्टर फ्रेम तयार हुँदैछ।
अर्थतन्त्रका सबै खाले टुल्सहरू भनौँ,
त्यस कारणले यसको यदि इम्पोर्टेन्स तल्लो लेभलसम्मकाले यदि बुझ्दैनन् भने यो आएको विवरणले चाहिँ झन् गलत डिरेक्सनतिर इन्डिकेटर जान्छ कि भन्ने खतरा रहन्छ। त्यस कारणले फेरि पनि अघि पनि भने फेरि पनि मेरो सम्पूर्ण उद्योगी, व्यवसायी, शिक्षा स्वास्थ्य प्रतिष्ठान, शिक्षा स्वास्थ्य लगायतका सबै प्रतिष्ठान सञ्चालन गर्ने आदरणीय सञ्चालकज्यू, व्यवसायीज्यूहरूसँग मेरो विनम्र अनुरोध के छ भने यो एकदम प्योर स्ट्याटिस्टिकल पर्पोजको लागि हो, तथ्याङ्कीय प्रयोजन हो। यसले हामी तपाईँलाई नै सहयोग गर्ने हो। किनभने जब डेटाबेसमा भएको पोलिसी बल्ल सही पोलिसी हुन्छ र बल्ल इफेक्टिभ त्यसको इम्प्लिमेन्टेसन हुनसक्छ र त्यसले अल्टिमेटली बेनिफिटेड हामी नै हुन्छौँ। त्यस कारणले यो कर होला अथवा मेरो खर्च चाहिँ बढाइदिने होला, आम्दानी घटाइदिने होला। उदाहरणको लागि सबै बोर्डिङ स्कुलले होइन हाम्रो त खर्च धेरै छ आम्दानी थोरै छ भनेपछि त सबै बोर्डिङ स्कुल घाटा छ भने त कसरी चलिरहेको छ त स्कुल, किन चलाएको त नि यत्रो वर्षदेखि होइन?
किन चलाएको त नि?
जबकि त्यो पर्पोज के हो बुझिदिनुहोस्। यो आर्थिक गणना भनेको एउटा रियल पिक्चर ल्याउन खोजेको अर्थतन्त्रको। कतिपयले अझै हाम्रा विद्वान अर्थशास्त्रीहरूले के भन्ने गर्छन् नेपालमा, नेपालको जिडिपी अन्डर एस्टिमेटेड छ भन्छन्। छ, अब त्यो अन्डर एस्टिमेटेड छ कि छैन अब यसले पिक्चर देखाउँछ त, क्लियर तपाईँहरूले दिनुहोस् त, त्यो भन्ने ठाउँै रहँदैन। किन यसपालि त हामी सेन्सस गर्दैछौँ, कुनै सर्वेमा 20वटा चाहिँ भनौँ न स्याम्पल लिएर गरेर अनि त्यसपछि त्यसबाट चाहिँ हामी फरकास्ट गरेको अथवा स्याम्पल लिएर टोटल काउन्टलाई हामीले उ गरे त होइन, इन्फरेन्सियल स्ट्याटिस्टिक्स प्रयोग हुने होइन। यसमा त के हो भन्दाखेरि टोटलै सेन्सस हो, टोटलै काउन्ट हो। अब टोटल विवरण दिनुहोस् त अनि कतिको अन्डर एस्टिमेटेड छ त्यो पनि थाहा हुन्छ,
अनि तथ्याङ्क विश्लेषण गर्नेहरूले गरिरहेको व्याख्यामा त प्रश्न उठाउन सकियो नि त।
सकियो। त्यस कारणले अन्तिममा मेरो त्यही विनम्र अनुरोध छ, निर्धक्क भएर आफ्नो सत्य तथ्य विवरण जे हो त्यो उपलब्ध गराउनुहोस्। यो बिल्कुल तथ्याङ्कीय प्रयोजन र पोलिसी प्लानिङको लागि हो भन्ने चाहिँ म अनुरोध गर्दछु।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद। हस्।
दर्शक महानुभावहरू, आजको यो संवादको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। तथ्याङ्क सङ्कलनको कामलाई सामान्य रूपमा अथवा हल्का रूपमा यहाँहरूले पनि बुझिदिनु हुने छैन र कार्यालय प्रयोजनका निम्ति खटिएका कर्मचारीहरूलाई सहयोग गर्नुहुनेछ र तपाईँका वस्तुनिष्ठ तथ्याङ्कहरू उपलब्ध गराइदिनु भयो भने सरकारले निर्माण गर्ने, तपाईँकै निम्ति हाम्रै निम्ति निर्माण गर्ने आफ्ना कार्ययोजनाहरूमा तपाईँका सूचनाहरू महत्त्वपूर्ण हुन सक्दछन्। भनिन्छ सूचना विश्वको सबैभन्दा ठुलो शक्ति हो, त्यो सूचनाको सदुपयोग गरौँ, सही सूचना दिउँ भन्दै आजको यो श्रृङ्खलाबाट आजका हाम्रा अतिथिसँगै हामी सबै बिदा माग्छौँ। तपाईँको बाँकी पल शुभ बितोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।